अलिकति यताबाट एङ्गल मिलाएर गर्नु। हाम्रो भुवन मगर दाईको युट्युब च्यानललाई चाहिँ एकचोटि सबैजनाले सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन। को को कहाँ कहाँबाट हुनुहुन्छ सबैजनाले चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, सबैजनाले माया गरिदिनु होला है त।
हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान। यति बेला म गुल्मी छापचौरमा आएको छु, सबैलाई आएर भेट्नु।
विश्वास अधिकारीको चाहिँ क्रेज चाहिँ राम्रो देखियो है यहाँ। हिमाल
हिमाल दाइ जानुभयो रुममा।
हो र गइसकेको हो। ल शुभ यात्रा है।
भोलि ल ल
पोखरातिर आउँदाखेरि भेट गर्दै गरौँ है त। म होइन म्याग्दी आउनु, पोखरातिर।
म्याग्दीतिर भेटौँला। ल।
भिडियो किन नगर्ने तिमीले? यहाँ कानुनले वर्जित गरेको कुरा खेलाइरहेछौ तिमीले यहाँ। तिमीलाई प्रहरीले खेलाइ भनेछ यहाँ, क्लबले खेलाइ भनेछ, कसले भन्नु ल भन, फोन गरेर बोलाऊ यहाँ। तपाईँहरू छ नि यो गेम झुकेर पनि नखेल्नु होला है कुनै पनि कार्यक्रममा जाँदाखेरि यो गेम चाहिँ। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी हाम्रो लोकल भिडियो लिएर म चाहिँ तपाईँहरूको साथमा उपस्थित भएको छु। आज हामी बागलुङबाट गुल्मीको छापचौरतिर हामी त्यहाँ भलिबल म्याच आज फाइनल गेम हुँदैछ, त्यो हेर्नको लागि आज हामी गुल्मीतर्फ जाँदैछौँ। मसँग चाहिँ होइन हाम्रो एकदम यहाँको चाहिँ खुङ्खार हाम्रो चाहिँ यहाँको होइन डन हो हाम्रो चाहिँ होइन, अनि हाम्रो विष्णुमा अनि बिरु होइन, हामी चाहिँ उता जाँदैछौँ। बाँकी म तपाईँहरूलाई चाहिँ होइन यहाँबाट होइन गुल्मीको छापचौरसम्मको सम्पूर्ण गतिविधि म चाहिँ यो भिडियोमा राख्नेछु, तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। बाँकी चाहिँ भिडियोबाट है त। ल हाम्रो यात्रा चाहिँ अब सुरु भयो छापचौरतिर। हजुर यस गुल्मीको छापचौर कालीगण्डकी गाउँपालिका है। त्यहाँ चाहिँ आज भव्य त्यहाँ चाहिँ भिडन्त हुँदैछ, हिमाल सुनारी भ्यास जीवन सुनार फाइनल है। ल त्यो गेम हेर्नलाई हामी आज चाहिँ छापचौरतर्फ जाँदैछौँ है त। रेनकोट ल्याउनु भयो? हामी अहिले यो बागलुङ र गुल्मीको सिमानामा आइपुगेको छौँ। अब यहाँबाट हाम्रो यता सिधा गयो भने चाहिँ बागलुङ हो के अरे, यो यहाँबाट हामी देब्रेतिर अब हामी चाहिँ मोडिन्छौँ। यहाँसम्म चाहिँ हाम्रो बागलुङ पर्छ यो लाइन। अब यहाँबाट तल लागेपछि हामी गुल्मी कालीगण्डकी गाउँपालिका भनेर यहाँ लेखेको छ होइन। अब यहाँबाट तल चाहिँ हामी गुल्मीतर्फ लाग्यौँ। अब लगभग यहाँबाट हामी आधी घन्टा जति राइड गऱ्यौँ भने आज कार्यक्रम हुने स्थानमा पुग्न सकिन्छ। अब यतातिर चाहिँ बाटो अलि खराब छ भन्ने कुरा छ। हिजो पनि साथीहरू यही बाटो आएको रहेछन्, त्यसले गर्दाखेरि बाटो एकदमै नराम्रो छ र यो बाटो। ल यस्तो हिलो छ, त्यसले गर्दाखेरि यसरी साइड च्यापेर हिँड्नु परेछ। सायद यो गाडी चाहिँ उकालोमा चढ्न नसकेर यहाँनिर ब्रेक लागेर बसिरहेको छ। अहिले फर्किने बेलामा घाम लागेन भने सायद यो बाटोमा चाहिँ धेरै दुःख पाइन्छ जस्तो छ। बाटोको स्थिति हेर्दाखेरि रातो माटो छ, त्यसले गर्दाखेरि बाइक चिप्लिने सम्भावना चाहिँ बढी छ है यहाँनिर। यहाँनिर रहेछ कि एकदम बाटो लास्टै खतम रहेछ यहाँनिर। यहाँनिर उकालो, त्यही माथि फेरि रातो माटो, टायर त खतरा नाच्दो रहेछ यहाँनिर। अब जिप त अब चढेको छैन भनेपछि बाइक चाहिँ गाह्रै हुन्छ जस्तो छ अहिले फर्किने बेलामा। यहाँ ढलान हानेछ कि हानेको छैन, ढलान नहानेको भए त फेरि लास्टै छ नि यहाँनिर यो उकालोमा त।
ए ल, यहाँ चाहिँ बाटो ढलान हानेको रहेछ, दामी रहेछ है। अहिले त यस्तो थियो यो यहाँनिर, अब यस्तो ठाडो बाटो, त्यो माथि ढुङ्गा गल्टाङ र गुल्टुङ। यहाँ चाहिँ प्राय अब गाडीलाई बाइकलाई यहाँ उकालोमा चढ्न नि गाह्रो, झर्न नि गाह्रो थियो। अलिकति त ऊ हानेको रहेछ, ढलान हानेको रहेछ, तर अझ तलतिर छ, गाह्रै छ अझ बाटो। अब लोकल कार्यक्रमहरूलाई हामीले सपोर्ट गर्नुपर्छ होइन। यसलाई चाहिँ खेलको विकासको लागि हाम्रो दर्शकहरूको उपस्थिति अपरिहार्य छ। त्यसले गर्दाखेरि नै म लामो समयपछि यो हाम्रो लोकल कार्यक्रम हेर्नको लागि बागलुङबाट गुल्मीतर्फ जाँदैछौँ। ल है, भाइ बहिनीहरूले चाहिँ मेरो भ्लगलाई सपोर्ट गरिदिनु भएको छ, टक्क है भोटिङ गरेर होइन, यसो चाहिँ आवाज दिएर सपोर्ट गरिदिनु भएको छ। नाइस, सबैजनालाई मेरो च्यानलमा म स्वागत भन्न चाहन्छु। सबैजना भलिबल कार्यक्रम हेर्नको लागि भनेर यसरी पुरा होइन पिकअपभरि टक्क नाचगान गर्दै है एकदम उत्साहका साथ चाहिँ बहिनीहरू अगाडि पिकअपको ढालामा बसेर हिँड्नु भएको छ। यस्तो देख्दाखेरि चाहिँ खुसी लाग्छ होइन। यो चाहिँ हाम्रो एकदमै विशेष चाहिँ लोकल सिन हो यो। ल, कालीगण्डकी गाउँपालिका छापचौर बजारमा आइपुग्यो अहिले। अब यहाँबाट अब खेल मैदान चाहिँ नजिकै छ, अब स्कुलमा होला सायद यहाँको खेल मैदान भनेको, त्यसले गर्दाखेरि अब नजिकै छ यहाँबाट। ल फाइनली चाहिँ हामी आज हुने कार्यक्रमको खेल मैदान अगाडि आइपुग्यौँ। अहिले यही नजिकै नजिकै हामीले बाइक पार्किङ गरेर अब हामी भित्र प्रवेश गर्नेवाला छौँ। अब हाम्रो साथीहरू चाहिँ अब कता कता छन् होइन, साथीहरू हाम्रो चाहिँ अब जमघट भएर एकै ठाउँमा बसिन्छ। खेल चाहिँ आज बबाल हुनेवाला छ है, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुपर्ने हुन्छ। रोक्नुहोस् है। ल कहाँ हो धारो? ल पहिला हामी चाहिँ हात खुट्टा धुनको लागि यसो हात खुट्टा धुने, त्यसपछि पानी सानी पिएर फ्रेस भएर छिर्ने। अब एकैचोटि अब किन भन्दा भित्र छिरिसकेपछि अब धेरै भित्र बाहिर गर्ने कुरा हुँदैन। यहाँ आएर टक्क अब चाहिँ पानी सानी खाएर भित्र गयो भने अहिले बाहिर निस्किरहनु पर्दैन।
ल है, सब्सक्राइब गर्ने सबजनाले।
हाम्रो गाउँको यङ स्टारहरू चाहिँ भर्खर यहाँ हामी आजको कार्यक्रम हुने स्थानमा भेट भएर अब हामी भित्र प्रवेश गर्दैछौँ। हाम्रो गाउँको चाहिँ साथीहरू चाहिँ यहाँ है, गाउँको साथीहरू ल
ल है, ल है, ल है, रमाइलो माहौल ताप्दै है।
गीत गाउनु पर्छ है, अहिले गीत गाउनु पर्छ है। हाम्रो गाउँको चाहिँ भोपुक प्लेयरहरू चाहिँ यहाँ आएर बसिसक्नु भएको छ। ल सुनारी सरलाई चाहिँ प्रथम स्थानको लागि चाहिँ प्रथम स्थानमा चाहिँ प्रवेश गर्नुभएकोमा चाहिँ ल बधाई छ होइन।
अलिकति यताबाट एङ्गल मिलाएर गर्नु। र हाम्रो भुवन मगर दाईको युट्युब च्यानललाई चाहिँ एकचोटि सबैजनाले सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला होइन। को को कहाँ कहाँबाट हुनुहुन्छ सबैजनाले चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, सबैजनाले माया गरिदिनु होला है त।
ल आज हाम्रो हिमाल सुनारी भाइहरू उहाँहरू चाहिँ होइन यति टाढाबाट आएर यहाँ चाहिँ आफ्नो खेल प्रस्तुत गर्नुभयो, निकै राम्रो चाहिँ खेल प्रदर्शन गर्नुभयो र अहिले प्रथम स्थानको लागि चाहिँ उहाँहरू चाहिँ अब भिड्दै हुनुहुन्छ होइन केही समयपछि। र उहाँहरूलाई चाहिँ म पुनः शुभकामना सहित होइन बधाई पनि, अग्रिम बधाई पनि दिन चाहन्छु उहाँलाई होइन। अब तपाईँहरूको चाहिँ खेल चाहिँ निकै रोचक प्रतिस्पर्धा र होइन हेर्न लायकको चाहिँ होस् भन्ने चाहिँ म चाहन्छु होइन।
हस् हस्, धन्यवाद धन्यवाद।
हाम्रो हिमाल सुनारी मगर भनेपछि हाम्रो नेपालमा चाहिँ एकदम पपुलर प्लेयर होइन। उहाँको फ्यानहरू यस्तो उहाँको फ्यानहरू चाहिँ फोटो खिच्नको लागि हेर्नु न यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि हाम्रो हिमाल सुनारी मगरको फ्यानहरू।
किङ हो नि, फेरि किङ हो नि, किङ हो नि।
सांस्कृतिक टोलीको तर्फबाट एउटा
क्लबहरूले सहयोग स्वरूप यो कार्यक्रम यो अवस्थासम्म ल्याइ पुर्याउन सक्नुभएका छौँ र क्लबलाई अत्यन्त माया गरी सहयोग प्रदान गर्ने धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी
यो प्रथम स्थानको लागि सिर्जना युवा क्लब ढुवाखोला र हाम्रो किराना एन्ड दाना पसल बागलुङ बिच कडा प्रतिस्पर्धा हुँदैछ र दुवै टिमका खेलाडी साथीहरू खेल मैदानमा उत्रिसक्नु भएको छ र अब केही समयमा लगत्तै खेल सुरु हुन गइरहेको छ।
हामीलाई सहयोग प्राप्त हुने क्रम निरन्तर चलिरहेको छ। यसै क्रममा सदाबहार युवा क्लबको वैशाखी पूर्णिमा मेला सभ्य र भव्य रूपमा सफल पार्नका लागि हाम्रा आदरणीय अतिथिहरू गुल्मेली फर्निचर उद्योग तिलोत्तमा रूप
तपाईहरुलाई चाहिँ यो खेल कस्तो लाग्छ, तपाईहरुले चाहिँ हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
जर्सी नम्बर 4 टिम क्याप्टेन जीवन सुनार हुनुहुन्छ। जर्सी नम्बर 1 हिमाल सुनारी मगर, त्यस्तै गरी हुनुहुन्छ जर्सी नम्बर 2 सुजन चखाल, त्यस्तै गरी हुनुहुन्छ जर्सी नम्बर 4 सुमन गुरुङ, त्यस्तै गरी हुनुहुन्छ जर्सी नम्बर 6 विश्वास अधिकारी, त्यस्तै गरी हुनुहुन्छ जर्सी नम्बर 9 दीपक गुरुङ, त्यस्तै गरी हुनुहुन्छ जर्सी नम्बर 12 लिब्रो निर्मल गुरुङ, त्यस्तै गरी हुनुहुन्छ टिम कोच इन्द्र छाम्पेलाल।
हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान। यति बेला म गुल्मी छापचौरमा आएको छु, सबैलाई आइरह्यो।
आदरणीय दर्शक महानुभावहरूले उहाँहरूलाई तालीले सम्मान गरिदिनु होला।
Thank you.
खै त
फाइनल खेलको लागि
एससीबी सदाबहार युवा क्लबका
यो सिर्जना युवा क्लब ढुवाखोला र
सदस्य बहिनीहरू कृपया तपाईँहरू यस स्टेजमा सम्पर्क राखिदिनु होला।
हाम्रो किराना पसल बिचको खेलमा खेलाडीहरूबिच विवाद आएको हुँदाखेरि यो विवादलाई चाहिँ यो आयोजकतर्फबाट समाधान गर्नुपर्ने अवस्थामा उहाँहरूले नै अलिकति यसलाई चाहिँ फितलो रूपमा हेरेर यो खेल चाहिँ क्यान्सल गर्ने अवस्थामा चाहिँ होइन, उहाँलाई स्थगन गर्ने पक्षमा चाहिँ उहाँ देखिन्छ।
यो हामीले लगातार रूपमा सांस्कृतिक कार्यक्रम प्रसारण गर्न सकिरहेका छैनौँ, किनकि यहाँ यो हाम्रो फाइनल खेल अलिकति अलमलाइरहेको छ र हामी यहाँबाट बारम्बार चाहिँ भनि पनि रहेका छौँ कि अब यो खेल सञ्चालन हुन सकेन भने शनिबार हुनेछ र हाम्रो आयोजकका साथीहरू कृपया के डिसिजन भएको छ यस मञ्चमा आएर जानकारी गराइदिनु होला।
तर टाढा टाढाबाट आउनुभएको खेलाडीलाई चाहिँ यो निर्णयले चाहिँ ठुलो चाहिँ आघात पुर्याउनेछ होइन। तर आयोजकले चाहिँ यो निर्णय चाहिँ आफूले गरेको निर्णयलाई चाहिँ आफूले चाहिँ अब उल्लङ्घन गर्न नहुने हो होइन।
दर्शक महानुभावहरूले हाम्रो सांस्कृतिक कार्यक्रम अवलोकन गरिदिनु होला। अबको सम्पूर्ण कार्यक्रम सांस्कृतिक कार्यक्रम रहेको छ। भलिबल स्थगित भएको छ र यो फाइनल खेल हामी शनिबार मात्र गराउनेछौँ र शनिबार तपाईँहरूको चुलै निम्तो हामीले यहाँबाट दिन चाहन्छौँ।
विश्वास अधिकारीको चाहिँ क्रेज चाहिँ राम्रो देखियो है यहाँ। भाइहरूले चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ।
सम्पूर्ण आदरणीय।
आजको फाइनल खेल खेलाडीहरू बिचको विवादको कारणले गर्दाखेरि खेल सम्पन्न हुन सकेन। खेल एकदमै शीतलो भयो, त्यति मजा पनि भएन। सबै दर्शकहरू चाहिँ एकदमै निराश भएर फर्किनु भएको छ।
ल रात ल मलाई माथि अङ्कलसँग कुरा गर्छु।
अब तपाईँहरू लाग्ने हो?
उहाँहरू चाहिँ यति टाढाबाट आउनु भएको थियो, तर फाइनल खेल हुन सकेन कि यहाँको आयोजकको कमजोरीको कारणले गर्दाखेरि उहाँहरूले राखेको चाहिँ नियमलाई चाहिँ उहाँहरूले नै उल्लङ्घन गर्नुभयो। त्यसले गर्दाखेरि उहाँमा त्यति टाढाबाट आउनुभएको खेलाडीहरू फर्किनु भयो है।
सही भन्नुभयो तपाईँले।
हामी पनि अब यति कहाँ कहाँबाट होइन, बाग्लुङबाट हामी अब यो फाइनल खेल हेर्न भनेर यहाँ गुल्मीको छापचौरमा आइपुगेको थियौँ, तर आयोजकले चाहिँ खेल सञ्चालन गर्न सकेन। हिमाल सर
हिमाल दाइक जानुभयो रुममा।
हो र गइसकेको हो।
हिमाल दाइको बाइक भोलि ल सुजन चोखा
ल शुभ यात्रा है। पोखरातिर आउँदाखेरि भेट गर्दै गरौँ है त। म होइन ब्याङ्कतिर आउनु, पोखरातिर राम्रोसँग जानुहोस् है त।
म्याग्दीतिर भेटौँला। ल दाइ।
ल खेलाउनु भएन भनौँ।
मलाई क्लबले बोलाएको, क्लबले खेलिरहेको।
को क्लबले बोला भन त?
अब क्लबकै दाइहरू छ न,
क्लबले तिमीलाई चाहिँ जुवा खेला भनेर यहाँ चाहिँ अनुमति दिएछ?
खेल खेलाउन भनेको जो यो त खेलै हो,
ठिकै छ नि त, यो खेल हो, भलिबल खेल हो। यो जुवा हो भाइ, यो जुवा हो।
यो पनि खेले भन्छन् होइन।
कसरी खेलाउँछ र खै यहीँ देखाउँछ, कसरी खेलाउँछ यो?
ल ल दिनु न, खेलाउँदैन खेलाउँदैन क्या, दिनु क्या,
कसरी खेलाउँछ यो? एकताल दिनु दाइ, कसरी खेलाउँछ यो?
दिनु न, कसरी खेलाउँछ म हेराउँछु क्या, म हेराउँछु।
यो हामी सिकाउन हामीले पनि
यो चाहिँ कानुनले वर्जित गरेको कुरा हो भाइ। म है क्लबको मान्छेलाई बोलाऊ, हामी कुरा गर्छौँ।
त्यही त गर्नु के, त्यो भिडियो नगर्नु न,
न भाइ, कानुनले वर्जित गरेको कुरा खेल्न पाइन्न भाइ।
खेल्न खेलाउँदैन क्या, त्यही त खेलाउँदैन क्या।
हामी अघि नै पुलिसले भनिसकेको छ। यहाँ हाम्रो केटाहरूले कति पैसा फाल्यो अघि भन त?
कसले फालेको? म भर्खरै खेलाइरहेको त।
केटाहरूले यहाँ धेरै फालेर गइसक्यो।
कसले त्यो बोलाएर ल्याउनु न केटालाई,
जुवा खेलाउन पाउँदैन, बुझ्यौ?
के दिनु के
रोक न एकछिन,
के न भिडियो गर्नुभयो, भिडियो नरोक्नु न।
भिडियो किन नगर्ने? तिमीले यहाँ कानुनले वर्जित गरेको कुरा खेलाइरहेछौ तिमीले यहाँ। तिमीलाई प्रहरीले खेलाइ भनेछ, यहाँ क्लबले खेलाइ भनेछ, कसले भन ल भन, फोन गरेर बोलाउ यहाँ।
नखेलाउनु त तिमीले किन खेलाइरहेको त अनि?
दिनु के खेलाउँदैन कि
आऊ अहिले यता भित्र आऊ, क्लबको मान्छेलाई बोलाऊ अनि भित्र आऊ तिमी, मसँग आऊ। यो है आज चाहिँ दुःखको कुरा होइन, फाइनल गेम हेर्न पाइएन, त्यसले गर्दाखेरि त्यति मजा चाहिँ भएन आज। ल है लाग्यो, ल कहाँ गएर? ल आज फाइनल हेर्न पाइएन के रे यार। ल हाम्रो टेकुजीले चाहिँ हल्का स्टन्ट देखाउने जस्तो पारा देखाउनु भएको छ। उहाँले चाहिँ यसो फेरि अगाडिको चक्का उठाएर फेरि पुरा हिँडालिदिनुहुन्छ के। टेकु चाहिँ हाम्रो गाउँको सबसे चाहिँ एकदम सुपर राइडर हो होइन। उहाँले चाहिँ बाइक फाटो फाटोस् के, उहाँलाई मतलबै छैन, उहाँले त दिइहाल्ने हो। अगाडिको चक्का उठाएर यस्तो दिनुहुन्छ है।